हेलो साथी, नमस्ते and welcome back to my YouTube channel. यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि जति पनि नयाँ साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँले सब्सक्राइब गर्न नबिर्सनु होला। अनि आज चाहिँ खासै त्यस्तो भिडियो छैन, तर हामी घरमै आज बारीमा तरुल रोपेको भएर त्यो तरुल खन्न जाने भनेर सोचिरहेछौँ। तपाईँहरूलाई पनि देखाऊँ भनेर नि हाम्रो बारीमा कत्रो तरुल फलेको छ भनेर। आउनु है त, हेरौँ कत्रो तरुल फलेको छ। आज आफ्नै बारीमा तरुल खन्न लागेको है, कत्रो भएको छ। यो त यसपालि खनेन भने कुहिन्छ नि, अर्को साल त नयाँ फेरि उम्रिन्छ।
हो र? खनिहाल्नुपर्छ।
ढुङ्गा रहेछ क्या हो तल,
तल ढुङ्गा छ, ढुङ्गाले गर्दाखेरि त्यति बस्ने क्या हो
बस्दैन होला, सानो सानो हुन्छ नि।
ढुङ्गा
माटो कमलो छ भने त ठुल्ठुलो हुन्छ नि यो पनि।
क्या हो।
के हो यो? यो पनि तरुल हो, कति सानो।
तरुल हो त,
यो त ठुलै रहेछ क्या हो।
त्यही त मैले सोचेकै थिएँ, सानो खोला भनेको त सानो खोला।
हामीसँग अर्को थियो नि खन्ने त्यो खुर्पी, खुर्पी भन्छ नि त, त्यो थियो नि।
थियो नि खुर्पी, खुर्पी थियो, कता छ?
धेरै ठुलो त छैन क्या हो। ए रहेछ त, हामीलाई त मजाले पुग्ने रहेछ त दुई छाक। यहाँ देखाउनु न कत्रो छ।
हजुर।
ल साथीहरू, यत्रो तरुल निस्क्यो हाम्रो बारीमा। राम्रोसँग देखाउनु त, देखिएन। ल अझै छ नि यस्तै सानो सानो। यहाँ अर्को खन्दै हुनुहुन्छ, छेउमा छ हौ। यो नि सानै छ क्या हो,
कत्रो छ,
सानो छ।
कत्रो छ हेर्नु। ए यो सानै भाँचिएको।
ला भाँच्नु भयो, तलसम्म गएको रहेछ क्या। यसको नि टुप्पो काटेर त्यहीँ रोपिदिनु न, उयो तरुलको। त्यो पर्दैन, त्यो हुँदैन,
हुन्छ नि।
त्यसमा हुँदैन हौ। त्यसको काटेर अनि त्यो रोपिदिनु, त्यो चाहिँ अर्को साललाई हुन्छ। यहाँ चाहिँ हाम्रो सिमी फलिरहेछ, यहाँ चाहिँ केटाकेटी खेलिरहेका छन्। तरुल पखालिसक्नुभयो। ल साथीहरू हेर्नुहोस्, हाम्रो बारीमा फलेको तरुल। सङ्क्रान्तिमा उखालेको थिएनौँ हामीले, अहिले उखालेको यत्रो ठुलो पो भएको रहेछ त। यो नउखालेको भए त कुहिन्थ्यो।